नमस्ते साथीहरू, तपाईलाई थाहा छ हाम्रो देश नेपाल युवाविहीन बन्दै गएको छ। अवसरको खोजीमा अधिकांश युवाहरू विदेश पलायन भइरहेका छन्। युवाहरू बाहिर जान किन लालायत भइरहेका छन्? उनीहरूको बहिर्गमन रहर हो कि विवशता? यस विषयमा कसैको ध्यान गएको देखिँदैन। जब मानिस देशभित्र बस्न सक्ने स्थिति हुँदैन तब मात्र ऊ विदेशिन बाध्य हुन्छ। आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिमा भविष्य सुरक्षित नभएपछि मानिसको अर्को विकल्प भनेकै विदेश जाने हो। वर्तमान अवस्थामा यस्तै परिस्थितिको सिर्जना भइरहेको छ। युवाहरूले यहाँ भविष्य सुनिश्चित हुने अवस्था देखिरहेका छैनन्। जीवनयापनका आधारहरू सकिएको महसुस उनीहरूले गरिरहेका छन्। त्यसैले उनीहरू जुनसुकै जोखिम मोलेर पनि विदेश पलायन भइरहेका छन्। आज दैनिक सरदर 2000 युवा एयरपोर्टबाट बाहिरिरहेका छन्। गाउँघर युवाविहीन बनेको छ। कुनै युवा गाउँमा छन् भने उनीहरू भिजाको प्रक्रियामा रहेको वा भिजा रिजेक्ट भएकाहरू मात्रै छन्। दैनिक गुजारा गर्न नै मुस्किल भएपछि विदेशिनुको विकल्प नै देखिएन भन्ने युवा जमात पनि प्रशस्त भेटिने गरेका छन्। अमेरिका पुग्ने सपनामा कति युवाले बाटोमै ज्यान गुमाएका छन्। राज्यले स्वीकृति नै नदिएको रुसी सेनामा त्यत्तिकै भर्ना भएका छन्। कति युवाहरूले विदेशको गल्लीहरूमा कुल्ली र चौकीदार बनेर जीवन बिताइरहेका छन्। आफ्नो घर परिवार, बुढ्यौली उमेर भएका बाबा आमा, जहान बच्चा छाडेर प्रदेशी भूमिमा रगत पसिना बगाइरहेका छन्। उनीहरूलाई यहाँ रोक्न किन सकिएको छैन? युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउने पहल र प्रयत्न किन हुन सकेको छैन? नेपाली श्रम शक्तिलाई किन यही उपयोग गर्न सकिएको छैन? यो गम्भीर र जटिल प्रश्न हो। लुम्बिनी प्रदेशमा राष्ट्र बैंकले गरेको अध्ययन प्रतिवेदनले के देखाउँछ भने मानिसहरू आफ्नो दैनिक आधारभूत आवश्यकता पूरा गर्न नसकेर नै वैदेशिक रोजगारीमा गएका हुन्। स्वदेशमै जीविकोपार्जनको आधार तयार हुने हो भने कोही पनि विदेशी नै थिएनन्। राष्ट्र बैंकले गरेको अध्ययनले के पनि देखायो भने 58.78% मानिस आफ्नो दैनिक जीवनयापन खर्च धान्न मात्रै विदेश जाने गरेका छन्। राज्यले आखिर यहाँ के गर्यो? 40% जनतालाई पनि रोजगारी दिन नसक्ने सरकारप्रति नागरिकले कसरी विश्वास गर्ने? केही वर्ष अघि गरिएको श्रम शक्ति सर्वेक्षणमा श्रम गर्न सक्ने उमेरको सङ्ख्या 2 करोड 30 लाख रहेको छ। तर तीमध्ये जम्मा 30 लाखले मात्रै पूर्ण वा आंशिक रोजगारी पाएका छन्। आंशिक रोजगारीमा 1 घण्टा श्रम गर्नेलाई समेत जोडिएको छ। रोजगारी नै नपाएकाहरू 1 करोड 40 लाख छन्। यस तथ्याङ्कले के देखाउँछ भने मानिस विदेशिनुको पहिलो कारण बेरोजगारी नै हो। मानिसहरू दैनिक गुजारा चलाउन नसक्ने अवस्थामा छन्। साधारण रोजगारी पाइहाले पनि त्यस बापत पाइने पारिश्रमिकले घरै चल्दैन। जब मानिसले आफू र आफ्नो परिवारको भविष्य सुनिश्चित देख्दैन तब ऊ जसरी पनि विदेश पलायन हुन पुग्छ। रोग व्याधि लाग्दा उपचारको व्यवस्था छैन। उपचार प्रक्रिया नै महँगो छ, जटिल छ। गरिबहरूलाई रोग लागिहाल्यो भने उपचार नपाएरै मर्नुपर्ने अवस्था छ। आज मानिसहरू बेरोजगारी र अभावले झन्झन गरिब बन्न पुगेका छन्। मध्यम वर्गका हैसियत राख्ने मानिसहरू पनि गरिबीको रेखामुनि पुगिरहेका छन्। उनीहरूको जीवन झन् जटिल र कष्टकर बन्दै गएको छ। उद्यम गरौँ भनेर बैंकबाट ऋण लिएर काम गर्नेहरू टाट पल्टिएका छन्। बैंकले घरबास लिलामी गरिदिएको छ। आखिर दोष कसको हो? सरकार सञ्चालकहरूले यसमा ध्यान दिनु पर्दैन कि यसरी नै देश समृद्धिको बाटोमा अघि बढ्न सक्छ? सरकारले आवश्यक वातावरण बनाउन नसक्दा देशप्रतिको आशा र भरोसा टुटेको छ। त्यसैले त पढ्ने बहानामा सकेसम्म युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा युवाहरूको लर्को नै लाग्ने गरेको छ। यदि त्यहाँसम्म जाने अवस्था भएन भने गल्फ, मलेसिया, कोरिया, जापान जस्ता देशसम्म पुगेर भए पनि नेपाली युवाहरूले जीवन जिउने आधार खोजिरहेका छन्। यहाँ कसैले पनि सुन्दर भविष्यको कल्पना गर्न सकेका छैनन्। एउटा सपना बोकेर उदाउँदै गरेको नवयुवा केही गर्छु भनेर आँट गर्दा गर्दै निराश बन्नु परेको छ। कृषि, उद्योग, व्यापार जस्ता उत्पादनका क्षेत्र धराशयी बन्दै गएको छ। सरकारको ध्यान त्यसतर्फ पुग्न सकेको छैन। के यसरी नै नेपालको विकास र अवस्थालाई कायम राखिराख्ने हो? सही नीति निर्माण गरेर रूपान्तरणको लागि कसले ख्याल गर्ने हो? अब ढिला भइसकेन र?